होइन, म भाग्नलाई समाउनु न विदेश, समाउनु, तर यस्तो त्यस्तो नसमाउनु न, किनकि म हिँड्छु नि त। मैले कुनै चोरी गरेको छुइनँ नि त। हो, राख्नु मलाई। मैले कुनै चोरी गरेको छुइनँ, कुनै गल्ती गरेको छुइनँ, छैन नि त। भन्नु त हजुर आफै। हामी भनेको त एउटा सबै पुलिस जनता भनेको हामी दिदीभाइ दाजु बहिनी हो, हो कि नै भन्नु न। मैले त अझ तपाईँहरूलाई ढुङ्गा हान्न, ढुङ्गा नहान, मुढा नहान, उहाँहरू भनेको हामी मिलेर शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ भन्दा भन्दै उहाँहरूले ढुङ्गा मुढा गरेपछि मेरो के दोष हो कि नै भन्नु न।
कसले ढुङ्गा नहान्नु अनुरोध गरिरहनु भएको हो बानेश्वर?
मैले हजुरलाई भनेको थिएँ कि थिइनँ भन्नुहोस् त? ढुङ्गा मुढा नगर्नुहोस्, हामी शान्तिपूर्वक आन्दोलन गर्न आएको हो, देश लुटिराखेको छ, लुटिराखेको छ।
प्लिज नहान्नुहोस् भनिरहनु भएको थियो।
मैले भनेको छु कि छैन भन्नु त? अनि मैले अझ पनि तपाईँ उहाँहरूले ढुङ्गा मुढा गरेपछि त मैले तपाईँहरूलाई जस्ट म आफ्नो साइड लागेर म हिँडिराखेको छु त, तपाईँहरूलाई त म केही नै गर्दिनँ नि त। भन्नुहोस् त, केही गर्छु त? केही गर्दिनँ। त्यही भएर मान्छे, मेरो नाम विद्या पाण्डे हो, म पेप्सी कोलामा बस्छु, म कन्सल्टेन्सीमा जब गर्छु।
तपाईँको नाम? कुन सङ्गठनमा हुनुहुन्छ?
आन्दोलनकै लागि आउनुभएको हो तपाईँ?
म कुनै पनि सङ्गठनमा छुइनँ।
एमसिसी विरोधी आन्दोलनमा त हो।
हजुर हो, एमसिसी विरुद्धको आन्दोलनमा म आएको हो।
किन एमसिसीको विरोध गर्नुभयो?
यस्तो सर, अब हाम्रो देश लुटिराखेको छ है, गरिब दुखीहरूले खाना पाउनको लागि पनि बिहान बेलुका दुःख गर्दा पनि आफ्नो शान्तिपूर्वक खाना पाएका छैनन्। एक अनि अर्को कुरा तपाईँको के भइरहेको छ भने जनताले सुख शान्ति पाएको छैन। दिनरात एउटा कस्तो भन्नाले कहिले भनौँ न यो एनसिएलकोहरू पनि त्यतिकै,
त्यो ढुङ्गा प्रहारलाई चाहिँ के भन्नुहुन्छ?
किनकि ढुङ्गा प्रहार गर्दाखेरि यो पुलिस भनेको दाजुभाइ दिदीबहिनी हाम्रो हो, किनकि उहाँहरूसँग हाम्रो दुश्मन छैन। किनकि तपाईँको शेरबहादुर देउवा र केपी ओली भित्र कुर्सीमा बसेर अहिले छलफल गठन गरिरहेको छ, दुःख पाएको छ। कहिले जनता र पुलिस दाजुभाइ दिदीबहिनी दुःख पाएको छ नि त।
ढुङ्गा हान्नु हुँदैन होइन?
यहाँ ढुङ्गा हान्नु हुँदैन। मैले गरेको छु,
तपाईँले पुरै अध्ययन गर्नुभएको छ एमसिसी?
गरेको छैन। किन यस्तो एमसिसी भनेको? किनकि हामी जनतालाई चाहिएको छैन भने नेतालाई किन चाहिएको छ एमसिसी भन्नुहोस् न?
तपाईँले अध्ययन गर्नुभएको छ एमसिसीको?
छैन, गरेको छुइनँ। म किन गरौँ? म नेता थोडी हो र, म आम जनता हो, म किन एमसिसीको अध्ययन गर्ने?
तपाईँले अध्ययन नगरी तपाईँलाई गलत हो कि सही हो कसरी
गलत तपाईँ भन्नुहोस् न, सही के हो एमसिसी भनेको? तपाईँ के हो भन्नुहोस्, तपाईँ एन्सर दिनुहोस्। तपाईँलाई चाहिएको छ एमसिसी भन्नुहोस्? तपाईँलाई चाहिएको छ?
तपाईँ विरोधमा आउनु भएको छ त्यही भएर।
तपाईँलाई चाहिएको छ एमसिसी भन्नुहोस् न? तपाईँलाई चाहिएको छ एन्सर दिनुहोस्। तपाईँ के नेतासँग मिल्नु भएको छ भन्नुहोस् न? किनकि हामीलाई नै चाहिएको छैन भने हजुरहरूलाई किन यस्तो भन्नुहोस् त? यो दिदीहरू दाईहरूलाई त किन दुःख दिनुभएको छ नेताहरूले? किनकि उहाँहरूले पनि शान्तिपूर्वक आफ्नो ड्युटी पुरा गर्नुभएको छ भने मैले त उहाँहरूलाई ढुङ्गा नहान्नुहोस्, मुढा नगर्नुहोस्, हामी शान्तिपूर्वक आन्दोलनमा आएका हौँ, हो कि नै भन्नुहोस् न? हामी आएको छौँ भने उहाँहरूलाई ढुङ्गा मुढा गर्दाखेरि पनि मैले नगर्नुहोस् नगर्नुहोस् भन्दा भन्दै पनि उहाँहरूले मलाई समात्नु, मैले उहाँहरूलाई केही पनि गरेको छुइनँ। समाएर लान्छ भने लानुहोस्, मलाई के हुन्छ? म त जान तयार छु। मैले कुनै चोरी गरेको छैन, कुनै